सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल चैत 16 गते बिहिबार, चैत शुक्ल पक्षको नवमी तिथि, सन् 2023 मार्च 30 तारिक, आज रामनवमी।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सत्ता गठबन्धनमा रहेका 11 मध्ये 9 दल सरकारमा जाने निश्चित। जनमोर्चा बाहिरै मन्त्रालयको भागबण्डा टुङ्गियो। आजै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी।
कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका रसुवागढी र तातोपानी नाका खोल्न चीन सहमत। काठमाडौँ लासा उडान सुरु गर्न पनि सकारात्मक।
गाउँठाउँमा हुने सामान्य विवाद न्यायिक समितिले समाधान गर्न थालेपछि अदालत र प्रहरी चौकीसम्म पुग्नुपर्ने बाध्यता हट्यो। धेरैजसो मुद्दा मेलमिलापबाटै छिनोफानो, सामाजिक एकता र सद्भाव बढ्दै।
अदालत जस्तो होइन, एउटा मेलमिलाप तर्फबाट लगेर धेरै न्यायिक समितिले मुद्दा मामलाहरू मिलाएकै छ। न्यायिक समितिको कारणले अदालत मुद्दाहरू धेरै कम गइराखेको छ।
एलन मस्क र केही विज्ञहरूद्वारा कृत्रिम बौद्धिकता एआई को व्यापकता रोक्न आग्रह, समाज र मानिसका लागि जोखिम निम्ताउन सक्ने चेतावनी।
र आईसीसी विश्वकप छनौट प्लेअफमा क्यानाडाको लगातार दोस्रो जित, पीएनजीको दोस्रो हार।
क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
कायाकैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनमा रहेका 11 मध्ये तत्काल 9 दल सरकारमा सहभागी हुने गरी मन्त्री परिषद विस्तार हुने भएको छ। गठबन्धनमा कसले कति मन्त्रालय पाउने भन्ने बारे टुङ्गो लागेको छ। कुन दलले कुन कुन मन्त्रालय पाउने आज बिहान टुङ्गाएर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी छ। हिजो बसेको गठबन्धनको बैठकमा कांग्रेसले 8, माओवादीले 5, एकीकृत समाजवादी र जसपाले 2-2, जनमत, लोसपा, नागरिक उन्मुक्ति, नेसपा र आम जनता पार्टीले एक एक मन्त्रालय पाउने गरी सहमति भएको छ। जनमोर्चा भने सरकारमा सहभागी नहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सहभागी हुने नहुने अझै अनिश्चित छ। कुन मन्त्रालय कसले पाउने भन्ने प्रस्ताव ल्याउन प्रधानमन्त्रीलाई जिम्मा दिइएको नेपाल नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताउनुभयो। आज उहाँले प्रस्ताव गर्नुहुन्छ। आज नै मन्त्रीहरूको शपथको सम्भावना छ, भट्टराईले भन्नुभएको छ। बैठकमा विकासी मन्त्रालयमा दलहरूको दोहोरो तेह्रो दावी परेको छ। राष्ट्रपति कार्यालयले भने आज शपथबारे कुनै जानकारी नआएको जनाएको छ। प्रधानमन्त्री र कांग्रेस सभापति बीच कांग्रेसले अर्थ, परराष्ट्र, स्वास्थ्य, रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र शहरी विकास मन्त्रालय पाउने गरी छलफल भएको छ। केही नाममा हेरफेरको सम्भावना छ। कांग्रेसमा 8 मन्त्रालयमा 10 नाम चर्चामा छन्। कांग्रेसबाट सरकारको नेतृत्व गर्ने गरी उप प्रधानमन्त्री सहित रक्षा मन्त्रालयको जिम्मेवारी दिएर उपसभापति पूर्णबहादुर खड्कालाई पठाउने तयारी छ। तर खड्काले रक्षाभन्दा विकासी मन्त्रालयमा रुचि देखाएपछि गठबन्धनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग साटफेट गर्न सकिने विकल्पमाथि पनि छलफल भइरहेको छ। खड्काले गृहमा अपेक्षा राख्नु भएको थियो, तर गृह आलोपालो सरकारमा पनि प्रधानमन्त्रीको पार्टीले पाउने गठबन्धनमा सहमति भएपछि माओवादीले पाउने टुङ्गो लागेको छ। अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महत पक्का हुनु भएको छ। स्वास्थ्यमा प्रदीप पौडेलको नाम छ। बाँकीमा एनपी साउद, मोहन बहादुर बस्नेत, सीता गुरुङ, रमेश रिजाल, दीपक खड्का, धनराज गुरुङ र डिकबहादुर लिम्बू मध्येबाट मन्त्री बन्ने तय भएको छ। यस विषयमा आज प्रधानमन्त्री प्रचण्ड र सभापति शेरबहादुर देउवाबीच थप छलफल हुने जनाइएको छ। माओवादीले गृहसहित सकेसम्म पुरानै मन्त्रालय लिन चाहेको छ। अहिले माओवादीसँग भौतिक पूर्वाधारमा नारायण काजी श्रेष्ठ, संचारमा रेखा शर्मा, सामान्य प्रशासनमा अमनलाल मोदी र पर्यटनमा सुदन किराँती मन्त्री हुनुहुन्छ। अब गृह मन्त्रालय श्रेष्ठले सम्हाल्ने तयारी भएको छ। मन्त्रालय हेरफेर भए माओवादी मन्त्रीहरूको भूमिका पनि बदलिनेछ। जसपाले प्रधानमन्त्री प्रचण्डसँग भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिंचाई र शहरी विकास मन्त्रालय मध्ये दुईमा दावी गरेको छ। एकीकृत समाजवादीले भौतिक पूर्वाधार तथा यातायात सहित दुई मन्त्रालय पाउने भएको छ। त्यसैगरी एक राज्य मन्त्री सहित एक मन्त्रालय पाएको जनमतबाट अहिले खानेपानी मन्त्री रहेका अब्दुल खान नै मन्त्री हुनुहुनेछ, तर उहाँको जिम्मेवारी भने फेरिने सम्भावना छ। नेसपाबाट अध्यक्ष महेन्द्र राय यादव मन्त्री बन्ने पक्का छ। रेशम चौधरी सहित टीकापुर घटनामा मुछिएका राजबन्दीको रिहाई र मुद्दा फिर्ताको माग सम्बोधन नभएसम्म सरकारमा नजाने बताउँदै आएको नागरिक उन्मुक्ति पार्टीको भागमा पनि एउटा मन्त्रालय छुट्याइएको छ। दुई मन्त्रालय पाएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीसँग कृषि, श्रम र ऊर्जा मध्ये एक मन्त्रालय दावी गर्नुभएको छ। त्यसैगरी स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका सांसद प्रभु शाह पनि मन्त्री बन्ने हुनुभएको छ, तर कुन मन्त्रालय भन्ने खुल्न बाँकी छ। मन्त्रालय बाँडफाँडमा राष्ट्रिय स्वतन्त्र पार्टीको भाग नदेखिए पनि सत्ता गठबन्धनभित्र उसका लागि 3वटा मन्त्रालय सुरक्षित राखिएको छ। गठबन्धन बैठकमा सहभागी एक नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका लागि ठूला दलहरूबीच मन्त्रालय होल्ड गर्ने सहमति भएको छ। यस्तै प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता सहित सत्ता साझेदार दलले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी थालेका छन्।
सत्ता गठबन्धनको तर्फबाट बारा 2मा उपचुनाव उठ्ने तयारी गरिरहेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सहयात्री दलले मधेसको सत्ता राजनीति नमिलाए प्रतिकूल परिणाम आउन सक्ने चेतावनी दिएका छन्। विशेष गरी कांग्रेस र जनमत पार्टीले मधेस प्रदेशको मुख्यमन्त्री आफूलाई दिएर चुनावी माहौल अनुकूल बनाउनु पर्ने बताइरहेका छन्। मधेसमा अहिले जसपाका सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्छ। जसपाले मधेसको मुख्यमन्त्री आफूलाई दिनुपर्ने कांग्रेस र जनमत पार्टीको शर्त रहेको छ।
कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका प्रमुख दुई नाका खोल्न चीन सहमत भएको छ। हिजो लासामा नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको पहिलो बैठकमा तत्काल रसुवागढी केरुङ र वैशाख तेस्रो हप्ता तातोपानी झ्याङु नाकामा आवत जावत नियमित गर्ने सहमति बनेको हो। सहमति अनुसार शनिबार अर्थात चैत 18 गतेदेखि रसुवागढी केरुङ र आगामी वैशाख 18 गतेदेखि तातोपानी झ्याङु नाकाबाट सामान तथा नागरिकको आवतजावत शुरू गर्ने सहमति भएको हो। बैठकमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी र चीनका तर्फबाट तिब्बत स्वायत्त क्षेत्रको जनसरकारका कार्यकारी उपाध्यक्ष चेन योङछीले प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। बैठकमा सीमा व्यापार र नागरिक बीचको आवत जावतलाई अधिकतम स्तरमा शुरू गर्ने, स्थल बन्दरगाहको सहज सञ्चालन, व्यापार सहजीकरण, भन्सार सहयोग, सीमा क्षेत्रको विकास, व्यापारसँग सम्बन्धित पूर्वाधार लगायत सीमा व्यापार र सहकार्यमा सहयोगका लागि नयाँ उपाय खोज्ने विषयमा छलफल भएको थियो। बैठकमा नेपालको अनुरोधमा चिनिया पक्षले नेपाल चीन सीमामा बहुउपयोगी प्रयोगशाला स्थापनाका लागि सकारात्मक जवाफ दिएको छ। यस्तै नेपालले कोविड महामारीपछि बन्द भएको काठमाडौँ लासा उडान शुरू गर्न पनि चीनसँग प्रस्ताव गरेको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले काठमाडौँ लासा सीधा उडानको आवश्यकतामा जोड़ दिँदै चिनिया पक्षलाई तत्कालै सीधा उडान शुरू गर्न आग्रह गर्नुभएको थियो। उहाँको यो प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
झण्डै शून्यमा झरिसकेको कोभिड संक्रमण नेपालमा फेरि बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो मात्रै थप 34 जनामा कोभिड संक्रमण देखिएको छ। चैतको सुरुवातदेखि देखिन थालेको संक्रमण केही दिन यता दैनिक बढ्न थालेको मन्त्रालयले जनाएको छ। तर परीक्षण गराउनेको संख्या न्यून भएकोले समुदाय स्तरमा कोभिड संक्रमण निकै बढेको हुन सक्ने डाक्टरले अनुमान गरेका छन्। डाक्टरहरू कोभिडको नयाँ भेरिएन्ट फैलिएको हुन सक्ने आशंका गर्छन्। पछिल्ला दिनमा संक्रमित भेटिन थालेपछि जीन परीक्षणका लागि 24वटा स्याम्पलका क्लिनिक परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 103 जना पुगेको छ। विश्व स्वास्थ्य संगठनका खोप विशेषज्ञहरूले कोभिड-19 खोप मापदण्ड परिमार्जन समेत गरेका छन्। नयाँ मापदण्ड अनुसार कोभिडको बुस्टर खोपको डोज स्वस्थ बालबालिका र किशोर किशोरीलाई कम प्राथमिकतामा राखेर जोखिम समूहलाई मात्र खोप लगाउन आवश्यक रहेको बताइएको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी?
कुमारी सुनौलो लगानी, ढुक्क हुन्छ भविष्यमा जिन्दगानी। बुढीले बनाए झैँ मिठो मिठो महा, एसआइपी गर्दै जान मिल्छ त है त। सुरक्षित लगानी बिना छटपट, दीर्घकालमा प्रतिफल बिना झन्झट।
निकै राम्रो कुरा पो गर्यौ त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरू के छ त यसबारे विस्तृत भन न।
कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई, बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआइपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने।
न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी?
न्यूनतम रु 1000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि।
अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि?
सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो सेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9बाट भइरहेको छ, त्यसैले ढिला नगरौँ है।
कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का, उचित प्रतिफल दीर्घकालमा पक्का। इकाइमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 देखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धनमा रहेका 11 मध्ये 9 दल सरकारमा जाने निश्चित, जनमोर्चा बाहिरै आजै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी, कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका रसुवागढी र तातोपानी नाका खोल्न चीन सहमत, कोरोना भाइरसको संक्रमण फेरि बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो 14 वर्षमा 50 लाख भन्दा धेरै नेपाली रोजगारीका लागि परदेशिए र उनीहरू मार्फत देशले 8,466 अर्ब रुपैयाँ विप्रेषण अर्थात् रेमिट्यान्स भित्र्यायो। नेपालको गरिबी घटाउन, साक्षरता दर बढाउन, परिवारको आधारभूत आवश्यकता पूर्ति गर्न र विकासका पूर्वाधार निर्माण गर्नमा समेत वैदेशिक रोजगारीमा गएका मार्फत भित्रिएको रकमको मुख्य योगदान छ। नेपाल भित्रिने रेमिट्यान्सको परिणाम कुल ग्रास्त उत्पादनको झण्डै 1/3 छ, जुन देशको 2/3 जनसंख्या आश्रित कृषि क्षेत्रको योगदान बराबर हो। तर देशकै अर्थतन्त्र धानेको वैदेशिक रोजगारीको यो पाटो जति लोभलाग्दो देखिन्छ, अर्को पाटो उत्तिकै कहाली लाग्दो छ। परिवारमा विदेशबाट पैसा मात्रै होइन, दुःख र वियोग पनि भित्रिरहेको छ। ऋण काटेर कमाउन हिँडेकाहरू उतै अस्ताउँदा तिनका परिवार थप पीडामा छन्। रेमिट्यान्स देशलाई भर, परिवारलाई कहर शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
गाउँठाउँमा हुने सामान्य मुद्दा मामिला झैझगडा मिलाउने काम पालिकाको न्यायिक समितिको हो। न्याय निरूपणको लागि हरेक पालिकामा उपमेयर तथा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भएका छन्। गाउँठाउँमा हुने सामान्य समस्याको समाधान पालिकामै हुन थालेपछि अदालत र प्रहरी चौकीसम्म पुग्नुपर्ने बाध्यता हट्न थालेको छ। महेश गेवालीको रिपोर्ट।
चुनाव जित्नुभन्दा पहिले डडेलधुराको नवदुर्गा गाउँपालिकाका उपाध्यक्ष निर्मला बोगटीलाई गाउँठाउँको समस्या स्थानीय स्तरमै समाधान गर्नुपर्नेमा जोड दिनुहुन्थ्यो। हिजो आवाज उठाउने ठाउँमा हुनुभएकी उहाँ चुनावपछि तिनै आवाज सम्बोधन गर्ने ठाउँमा पुग्नु भएको छ। उहाँले पालिकाको न्यायिक समितिको संयोजक भएर धेरै मेलमिलाप गराइसक्नु भएको छ।
10-15वटा त मासिक हामीले केसहरू मिलाइरहेको, मेलमिलाप गरिरहेको हुन्छौँ। महिनामा एक दुईवटा केसहरू, दुई तिनवटा केसहरू मिल्दैनन्, त्यो हामीले चाहिँ आफूभन्दा माथिल्लो निकायमा पेश गर्छौँ। अहिले अब सामान्य झैझगडा घरायसी विवादहरूमा पनि प्रहरी प्रशासन अदालत धाउनुपर्ने जो पहिलाको समस्याहरू थियो त्यो चाहिँ अहिले न्यूनीकरण हुँदै गइरहेछ। अहिले प्राय मान्छेहरू न्यायिक समितिमा नै, गाउँपालिकामा नै आउने गर्छन्।
गएको वैशाखमा भएको दोस्रो पालिका चुनावबाट धेरै ठाउँमा नयाँ र केही ठाउँमा पुरानै उपमेयर र उपाध्यक्ष निर्वाचित भएका छन्। नयाँ निर्वाचित भएका भन्दा दोस्रो कार्यकालमा निर्वाचित भएकालाई न्याय निरूपण गर्न सजिलो भएको छ। महोत्तरीको लोहरपट्टि नगरपालिकाकी उपमेयर सरिता शर्मालाई पनि दोस्रो पटक निर्वाचित हुँदा काम गर्न सहज भएको छ। त्यसैमाथि मध्य प्रदेशमा हुने गरेका दाइजो प्रथा, बालविवाह, छुवाछुतका मुद्दाको समाधान गर्न पनि सजिलो भएको छ।
हाम्रो नगरपालिकामा न्याय समिति हाम्रो अति नै राम्रो चल्यो र चलि पनि रहेछ। हामीहरूको त्यो मेलमिलाप पहिला धेरैजना बुझ्न सकेको थिएन, अब हामीहरू बुझाउँदाखेरि उहाँहरू बुझ्नुहुन्छ, त्यो फरक परेको छ। हामीहरूलाई पनि खुसी लागिरहेछ कि हाम्रो नगरपालिकाको न्याय समिति राम्रोसँग चलिरहेछ, केही सिकायत छैन।
पालिकाको पहिलो कार्यकालमा धेरैलाई न्यायिक समिति भनेको के हो भन्ने कुरा नै थाहा थिएन, तर हिजो आज गाउँठाउँमा हुने मुद्दा मामिला पालिकाबाटै सल्टिन थालेको छ। पहिले न्यायिक समितिमा भन्दा प्रहरी चौकी र अदालत जानेको संख्या धेरै हुने गरे पनि अहिले पालिकामै न्याय माग्न पुग्नेको संख्या बढेको छ। मोरङको धनपालथान गाउँपालिकाको न्यायिक समितिमा पनि सिमाना विवाद, पैसाको कारोबार लगायतका अरू समस्याको उजुरी गर्न आउनेहरू धेरै छन्। धेरै मुद्दा मेलमिलापबाटै छिनोफानो गरेको बताउनुहुन्छ धनपाल थान गाउँपालिकाकी उपाध्यक्ष नसीमा बानु।
8 महिनामा 50वटा मुद्दा, त्यसमा पनि तपाईँलाई 40 जति निरूपण भइगएर मेलमिलापको तर्फबाट भयो र 10वटा मुद्दा अहिले हाम्रो पेन्डिङमा छ। न्यायिक समितिले एकदम अदालत जस्तो होइन, एउटा मेलमिलाप तर्फबाट लगेर धेरै न्यायिक समितिले मुद्दा मामलाहरू मिलाएकै छ। न्यायिक समितिको कारणले अदालत मुद्दाहरू धेरै कम गइराखेको छ।
देशभरका पालिकामा रहेका न्यायिक समितिबाट अहिलेसम्म 19,000 भन्दा बढी मेलमिलाप भइसकेको छ। स्थानीय स्तरबाटै न्याय पाउन थालेपछि सामाजिक एकता र सद्भाव बढ्नुका साथै व्यक्तिगत पारिवारिक रिसराग र कलह रहने मनोविज्ञानमा पनि कमी आएको बताउनुहुन्छ दोलखा बैतेश्वर गाउँपालिकाकी उपाध्यक्ष कल्पना उप्रेती।
जनतासँग अलिक घुलमिल हुनुपर्छ। महिला आउँछन्, बालबालिका आउँछन्, अशक्त आउँछन्, उनीहरूलाई हजुरलाई के सेवा गर्नुपर्छ मैले भनेर दुवै पक्षलाई चाहिँ समान अधिकार, कसैलाई तलमाथि नगरिकन दुवै पक्ष खुसी राखेर चाहिँ गरिरहेको छु मैले। त्यही कारणले उनीहरूलाई सहज भएको छ मेरो पालिकामा चाहिँ अहिले।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 14 जना यात्रु बोकेर सीता एयरको 19 सिटे 9N AJH जहाज हिजो बिहान 11 बजे काठमाडौँका लागि उडेको थियो, तर 11:15 जहाज नेपालगञ्जमा अवतरण भयो। काठमाडौँका लागि टिकट काटेका यात्रुलाई नेपालगञ्जमै झारेर जहाज हुम्लाका लागि उड्यो। काठमाडौँ भनेर उडाइएको थियो, एकाएक नेपालगञ्ज पुर्यायो। प्राविधिक समस्या भएर हो कि भन्ने लाग्यो, तर होइन रहेछ। जहाजका यात्रु दाङ तुलसीपुरका झरेन्द्र खरेलले भन्नुभयो, एक ठाउँ पुर्याउनु पर्ने यात्रुलाई अर्कै ठाउँ ल्याएर झारिदियो। यात्रुहरूले टरीगाउँबाट काठमाडौँ उडानका लागि प्रति व्यक्ति 8,000 भाडा तिरेका थिए, तर नेपालगञ्ज झारेर सीता एयरले बुद्ध र श्रीको प्रति यात्रु 5,000मा टिकट उपलब्ध गराएको थियो। यात्रुहरूले आपत्ति जनाएपछि बुद्ध र श्री एयरका जहाजबाट उनीहरूलाई काठमाडौँ उडाउने व्यवस्था गरियो, तर नेपालगञ्ज झारेर सीताले त्यही बुद्ध र श्रीको यात्रु मार्फत उडान गराएको थियो। यसबीचमा सीताले दाङ नेपालगञ्जको भाडा 3,000 लिएको छ। त्यो रकम फिर्ता पाउनुपर्ने यात्रुहरूको माग रहेको छ। नागरिक उड्डयन प्राधिकरण दाङका प्रमुख गणेश अर्यालले विमान कहाँ उडान गर्ने भन्ने सम्बन्धित विमान कम्पनीको अधिकारको विषय रहेको बताउनु भएको छ। दाङबाट काठमाडौँका लागि उडेका यात्रु नेपालगञ्जमा झारिए, जहाज हुम्ला उड्यो। यात्रुमाथि सीता एयरको ज्याजदी शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार ढुक्कसँग 5 वर्ष नै टिक्ने अभिव्यक्ति दिएको खबर उज्यालो अनलाइनमा पढेर विष्णुहरि अर्यालले लेख्नु भएको छ, सरकार टिकोस् नटिकोस् मतलब भएन, तर नागरिकका जायज माग सम्बोधन हुनु पर्यो, सरकार भएको अनुभूति त हुनु पर्यो नि। सुरज खड्काको प्रतिक्रिया छ, राम्रो काम गरेर दशौं वर्ष टिकाउनुहोस् न प्रधानमन्त्रीज्यू, कसले के भन्छ र। शिवराज भण्डारी लेख्नुहुन्छ, तपाईको सत्ता चले पनि नचले पनि नागरिकको हितमा काम भएको छैन र हुन्छ भन्ने कुरामा विश्वास पनि छैन। अचम्म र उदेक लाग्दो कुरा के छ भने नागरिकको हितमा काम नहुने भए गठबन्धन कसका लागि र के का लागि रहेछ? बाबुराम खनालको प्रतिक्रिया छ, काम कुरो विश्वास दिने र लिनेमै अल्झेको छ, विकास भने कागजमै मात्र हुन्छ, नागरिक हेरेको हेरे, नेताहरू कुर्सी तानातानमा व्यस्त, कतिन्जेल रमिता हेर्नुपर्ने हो। अनि लामो समयसम्म अर्थसहित 16वटा मन्त्रालय अझै मन्त्रीविहीन, बजेट क्यालेन्डरमा नै असर गर्न सक्ने शीर्षकको खबरमा शोभाकान्त पाठकले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, यत्तिका मन्त्रालय प्रधानमन्त्री आफैले सम्हाल्न सक्ने हुनुहुन्छ, यस्तै क्षमतावान नेता अरू दुई चारजना भए त देश विकासका लागि किन 3 तहको सरकार चाहियो, बेकारमा खर्च मात्र बढी। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। कायाकैरनमा अब विदेशको खबर। अर्बपति एलन मस्क र केही विज्ञहरूले शक्तिशाली कृत्रिम बौद्धिकता एआई को व्यापकता विकास तत्कालका लागि रोक्न आग्रह गरेका छन्। सान फ्रान्सिस्को कम्पनी ओपन एआईबाट GPT-4 सार्वजनिक गरिएपछि मस्क र एप्पलका सह संस्थापक स्टिभ वोज्नियाक सहित 1000 भन्दा धेरैले हस्ताक्षर गरेको खुला पत्रमा एआई को व्यापकता रोक्न आग्रह गरिएको हो। ओपन एआई कम्पनीका अनुसार यसको पछिल्लो मोडल च्याट जीपीटीलाई पावर गर्न प्रयोग गरिएको अघिल्लो संस्करणको तुलनामा धेरै शक्तिशाली छ। स्वचालित कार्यक्रम बोटले सामान्य तथा संक्षिप्त बुँदाका आधारमा लेखन सामग्रीलाई तयार गर्न सक्षम हुन्छ। मानव प्रतिस्पर्धात्मक बुद्धिमत्ता भएको एआई प्रणालीले समाज र मानवताका लागि गहिरो जोखिम निम्ताउन सक्छ, खुला पत्रमा भनिएको छ। च्याट जीपीटी लगायतका एआई को प्रयोग बढ्न थालेपछि यसको प्रभावबारे बहस सुरु भएको छ।
अब खेल खबर। आईसीसी विश्वकप छनौट प्लेअफमा क्यानाडाले लगातार दोस्रो जित निकालेको छ। नामिबियाको इन्डोकमा हिजो भएको खेलमा क्यानाडाले अमेरिकालाई 26 रनले पराजित गरेको हो। क्यानाडाले दिएको 199 रनको लक्ष्य पछ्याएको अमेरिकाले 47 ओभर 3 बलमा 172 रनमा अल आउट भयो। लगातार दोस्रो जितसहित क्यानाडा दुई खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। विश्वकप छनौट प्लेअफको हिजो भएको अर्को खेलमा पपुवा न्युगिनी पीएनजीले लगातार दोस्रो हार बेहोरेको छ। घरेलु टोली नामिबियाले पीएनजीलाई 48 रनले हराएको हो। नामिबियाले दिएको 382 रनको लक्ष्य पछ्याएको पीएनजी 46 ओभर 2 बलमा 333 रनमा अल आउट भयो। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले 50 ओभरमा 8 विकेट गुमाएर 381 रन बनाएको थियो। नामिबियाले आफ्नो एक दिवसीय इतिहासमा बनाएको यो सबैभन्दा ठूलो योगफल हो। साथै एसोसिएट टोलीका रूपमा नामिबिया एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने टोली पनि बनेको छ। नामिबिया दुई खेलमा 2 अङ्कका साथ चौथो स्थानमा रहेको छ। लगातार दोस्रो हार बेहोरेको पीएनजी अङ्कविहीन रहँदै पुछारमा छ। प्लेअफमा आईसीसी विश्वकप लिग 2 का पुछारका 4 टोली नामिबिया, अमेरिका, युएई र पीएनजी सँगै आईसीसी विश्वकप च्यालेन्ज लिग ए र बी का विजेता क्यानाडा र जर्सी सहभागी छन्। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा शीर्ष दुई टोलीले जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्न पाउनेछन्। विश्वकप छनौट खेलका लागि नेपाल यसअघि नै छनौट भइसकेको छ।
अब केही खबर संक्षेपमा। प्रेम गर्ने मान्छेहरूका लागि त रानीमहल तीर्थस्थल नै रहेछ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रानीमहल प्रांगणमा भन्नुभयो। श्रीमती राधिका शाक्य सहित हिजो बिहान 9 बजे पाल्पाको रानीमहल दरबार पुगेका ओलीले आफूलाई निकै आनन्द महसुस भएको सुनाउनुभयो। ओलीले भन्नुभयो, बाचुन्जेल मात्र होइन, प्रेम मरेपछि पनि कायम राख्नुपर्ने रहेछ भन्ने सन्देश रानीमहल दरबारले दिएको छ। पत्नी राधिका शाक्यसँग सेल्फी खिच्दै अध्यक्ष ओलीले प्रेमको सन्दर्भमा कुरा गर्नुभयो। उहाँले युवा युवतीलाई कच्चा प्रेम नगर्न सुझाव समेत दिनुभयो। ओली दम्पति टिकट काटेर रानीमहल दरबार छिर्नु भएको थियो।
नेपालमा चिनिया नागरिकले कल सेन्टर चलाएर अनलाइन मार्फत विभिन्न देशका नागरिकलाई ठगी गरेको घटना नौलो होइन, तर केही चिनियाले नेपालीलाई नै संगठित रूपमा अनलाइन मार्फत ठगी गर्न थालेका छन्। यस्तो गिरोहमा संलग्न 9 चिनिया सहित 19 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ।
कायाकैरनमा अब पालो उखानको।
रामको अगाडि अयोध्याको बखान।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सत्ता गठबन्धनमा रहेका 11 मध्ये 9 दल सरकारमा जाने निश्चित। जनमोर्चा बाहिरै मन्त्रालयको भागबण्डा टुङ्गियो। आजै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी।
कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका रसुवागढी र तातोपानी नाका खोल्न चीन सहमत। काठमाडौँ लासा उडान शुरू गर्न पनि सकारात्मक।
गाउँठाउँमा हुने सामान्य विवाद न्यायिक समितिले समाधान गर्न थालेपछि अदालत र प्रहरी चौकीसम्म पुग्नुपर्ने बाध्यता हट्यो। धेरैजसो मुद्दा मेलमिलापबाटै छिनोफानो, सामाजिक एकता र सद्भाव बढ्दै।
एलन मस्क र केही विज्ञहरूद्वारा कृत्रिम बौद्धिकता एआई को व्यापकता रोक्न आग्रह, समाज र मानिसका लागि जोखिम निम्ताउन सक्ने चेतावनी।
र आईसीसी विश्वकप छनौट प्लेअफमा क्यानाडाको लगातार दोस्रो जित, पीएनजीको दोस्रो हार।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। मन्त्री बन्ने नेताहरूको दौडधुप भइरहेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा केही नेताहरू छन्, उनीहरू दौड प्रतियोगितामा भाग लिए जसरी एक अर्कालाई पछि पार्दै मरिमेटेर दौडिँदैछन्। उनीहरू यसरी दौडिएको देखेर छेउछाउमा उभिएका मानिस छक्क परेका छन् अनि त्यहाँ रहेका एकजना भने भन्दैछन्, मन्त्री बन्न दौड्या रे क्या।